यहाँ हाम्रो नानीहरू चाहिँ अघि आइपुगेको छन्। हामी चाहिँ यहाँ पस्यौँ, माम चाहिँ पाक्दै मात्र रहेछ, म चाहिँ आइपुगि गएँ।
मेरो हर्क बोली लिङ्देन हो।
ए लिँदैन हुनुहुँदैछ। कति पुस्ताको तपाईँ?
हाम्रो देउसी भैलो कार्यक्रमलाई मन पराएर
म 21।
21।
तपाईँहरूले।
ए हामी त हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम स्पेसल फिल गराउने छु। आज चाहिँ हाम्रो देउसी भैलीको दोस्रो दिन हो अनि अब कहाँ जानेछौँ कता जानेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउने नै छु। मैसँग रहनु होला, आयो कि हेरेर इन्जोय गर्नु पनि हुन्छ। अनि मलाई चाहिँ एकदम ठिकै छ, आरामै छु। मेरो आँखा एकपट्टि चाहिँ अलिक ठुलो सुन्ने जस्तो भएको छ, हिजो के भयो थाहा छैन। अनि तपाईँहरूले चाहिँ कसरी तिहार मनाउनु हुँदैछ प्लिज कमेन्ट गर्नु होला। कमेन्ट चाहिँ अलिक पुगेको छैन। अनि आज चाहिँ म अनि मेरो बुहारी यहाँ देख्न सक्नुहुन्छ बुहारी, अनि यो लुगाहरू चाहिँ हामी लाने। अनि मेरो छोरालाई पनि म माथिसम्म चाहिँ एकचोटि चाहिँ लान्छु भने यो खाइसकेर भाइ पनि जान्छ मसँग। अनि मेरो आमा चाहिँ यहाँ रोटी पोल्नुको लागि अस्तव्यस्त हुनुहुन्छ। रोटीको सामान चाहिँ यहाँ छ। अनि यस्तो आमाले पोल्नुहुन्छ, हामी चाहिँ नाच्न जान्छौँ। अनि तपाईँहरूले चाहिँ लाग्ला यस्तो यो रोटी चाहिँ के को लागि भनेर, अनि लाग्ला भन्दा नि तपाईँहरूलाई त लागिसक्यो होला यो रोटी के अरे भाइटिका पुस्नुको लागि भनेर। तर यो भाइटिका पुस्नुको लागि चाहिँ होइन, किनभने मैले चाहिँ भाइटिका पुस्नु मिल्दैन। छोटो खाऊ छोरा, अब छोटो जाने, म त जान्छु है, छोटो गर न, छोटो खाऊ। अनि म चाहिँ यो साल भाइटिका पुस्दिनँ। अनि मेरो बुहारीको हो यो चाहिँ, अनि बुहारी चाहिँ पुस्नुहुन्छ नि त। अनि अब हेरौँ भाइटिका नपुजे चाहिँ कस्तो हुन्छ, खल्लो नै हुन्छ होला। मैले बिहे गरेदेखि चाहिँ सायद मैले भाइटिका मनाएको छुइनँ, घरि के गरेर घरि कसो गरेर चाहिँ मात्र मनाइरहेको छु। तर पनि तपाईँहरूलाई चाहिँ म इन्जोय गराइराख्नेछु। मैले भाइटिका मनाउनु नमिले पनि। अब यहाँदेखि माथि जानेछौँ अनि माथि गएको क्लिपहरू राख्छु। अब हामी यहाँदेखि चाहिँ गयौँ है नानी, नाना चाहिँ माथिसम्म लान्छु। आमा गयौँ ल, ल जाउँ बुहारी है। यहाँ हाम्रो नानीहरू चाहिँ अघि आइपुगेको छन्। सोनिया आज सबैभन्दा फर्स्ट, सुप्रिया। अब एकछिन नै यिनीहरू आइपुगेको छैनन्, आउँदैछन्। ओ यहाँ कान्छा आयो है, ड्राइभर चाहिँ उनी फेरि।
हामी चाहिँ अमरपुरमा आयौँ। ए ल ठिक छ ठिक छ, सबैले खानु पायो नि त, बरुणले किन्दै गरे। खाऊ खाऊ सबैले। बेबी उसको साथीसँग त्यहाँ छ, तिमी बस्ने साथीसँग के यता आउने आउँछ भने आऊ यतै। कहीँ जाँदैमा छोरा, हामी यहीँनिर हो। हामी चाहिँ यहाँ पस्यौँ लाइन जोडिन्जेलमा चाहिँ हामी यहाँ टिकटक बनाउने भयो। ए टिकटक बनाउने अरे भगवान् के भन्छु म। अनि हामी चाहिँ उफ पऱ्यो हेर्नु न। अनि राम्रो कुरा चाहिँ हेर्नु न, मैले फुल फुल त देख्नै हुन्न नि, आफ्नो घरको चुड्दा चाहिँ रिस उठेर मरिगइन्छ होइन, तर अरूको चाहिँ चुडिन्छ त्यति साह्रो साह्रो।
चिन्ता नगर्नु, फुपूकोमा पनि आएर म दुई चारवटा चोरिदिन्छु।
अब काका र म चाहिँ गयौँ। अब नानीलाई चाहिँ खानासाना खुवाउनु पर्छ नि त। अनि काका र म चाहिँ अगाडि जाँदै गर्छौँ, नानीहरू आउँदै गर्छन्, त्यो अब आशिष दिने काम मात्र छ। अब यहाँदेखि कहाँ जान्छौँ भनेर चाहिँ हामीसँगै रहिरहनु होइन काका? ल म आउँदिनँ नि भन न एकछिनमा, ल खाना खान्छ होला। यसलाई यतै खाना खुवाइदिउँ तल भरे फेरि थियो कि थिएन। लु हामी चाहिँ यहाँ खाना खान आयौँ। खानामा चाहिँ हाम्रो काकाहरू खट्नु भएको छ। यस्तो यति हेल्पफुल छन् कि हाम्रो माइतीहरू त कुरै नगरौँ। यहाँ माम चाहिँ पाक्दै मात्र रहेछ, म चाहिँ आइपुगी गएँ होइन काका? माथिदेखि हिँड्नु आँट्यो होला, लगभग हिँड्यो अब त। ए पाकेको रहेछ नि त, ठिक छ ठिक छ। दाल छ भने भइगयो त।
होइन, त्यो मासु बाँकी हो त।
मासु त मसला लाउनु हुँदैछ काकाले भर्खर। हाम्रो काकै हो हिजोको कुकमेन। हिजो त खतरा थियो नि फेरि मासु, साह्रै मिठो लाग्यो न हिजोको त। कस्तो कडा नि चर्को निन्द्रै सिन्द्रै हट्ने गरी। अब चाहिँ हामी घर जाँदैछौँ। घर मेरो पछाडि चाहिँ गीत बजिरहेको छ, अनि त्यही भएर छिटो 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 बोलिरहेको छु, कपिराइट लाग्छ भनेर। अब म नानीलाई पुऱ्याउँछु र अब हामी चाहिँ यहाँदेखि जान्छौँ। हाम्रो माया इतिहासमा लेखाउन सक्छु। यसलाई सबैले हेर है। अब हाम्रो यात्रा चाहिँ मुकुपुङ या गणेश चोक हेरौँ, दुईटामा एक ठाउँ हुन्छ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि यो चाहिँ हाम्रो मेरो भाइ हो, अनि सानो भाइ।
दुइटै हो टार्गेट चाहिँ हाम्रो।
अनि यहाँदेखि चाहिँ हामीले एड गरेको छौँ नानीहरू धेरै। अनि यो डान्स चाहिँ थर्पुको, अनि थर्पुदेखि आउनुभएको रहेछ। अनि हामीले चाहिँ उहाँहरूको डान्स हेर्नु पायौँ। हेर न हौ कपिराइट।
अन्त के छ
यहाँ आएर चाहिँ कन्फ्युज भयौँ कहाँ जाने कता गर्ने, यहीँ गरौँ भन्दा यिनीहरू ननाच्ने भयो फेरि यहाँ बेलुका।
शुभ दीपावली 2082 सालको देउसी भैलो कार्यक्रम लिएर तपाईहरुको सुन्दर बजार गणेश चोकमा हामी हिल्याङ एक केलाङसम्म तपाईहरुको बजारमा हामी उपस्थित भएको जानकारी गराउँदछौँ र हाम्रो हिलियाङ एक केलाङ समूहको तर्फबाट तपाईँहरू सबैजनालाई नमस्ते। र हामी देउसी भैलो कार्यक्रम खेल्ने क्रममा तपाईँहरूको यो सुन्दर बजार याङोरक गणेश चोकमा उपस्थित भएको छौँ। र तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जसरी मेरो आवाजलाई टाढो टाढोबाट सुनिराख्नु भएको छ भने पनि हाम्रो
यो हेर सर्कलदेखि निस्क्यो। अनि यहाँ चाहिँ नाच्दा नाच्दै यतिको टाइम भइगयो होइन। अमेरिका लिङ्गदेनको टर्न सार्यो।
लिङ्गदेन।
ल एउटाले कसले पक्रिदेऊ न त,
हेलो चेक, भाइ इको अलिक कम गर। Hello hello check,
यता फर्केर ल, यसबाट गाउने।
hello check, hello check, hello check, hello check, hello check, hello check.
कतापट्टि राखौँ सेसेलाई यतापट्टि राख, कतापट्टि राम्रो देखिन्छ त्यतैपट्टि गर्नु, यता त होइन हौ सेसे। यता यहाँ बस त नानी, यहाँ कान्छा यहाँ बस। कता राम्रो हुन्छ त्यतै।
इन्द्र त यहाँ पक्रिनु आउनु न तपाईँ फेरि।
एकजनाले पक्रिदेऊ न यहाँ आऊ, क्या क्यामेरा भनेपछि हो लु, त्यो माइक चाहिँ पक्रिनु पर्यो मुनि। आऊ आशिक, अँ पर पुऱ्याइदेऊ न। पर लु सरी त भयो हो। अब यहाँदेखि चाहिँ हामी गोबेटार जानेछौँ। गोबेटार।
म त आएन त, मैले भिडियो गरिदिइरहेको छु तिम्रो।
अब चाहिँ हाम्रो केटीहरू पनि थपिए अब।
हेलो हेलो, सिप गरेको
झर्छ है।
ब्याड हेबिट।
मेरो गायक चाहिँ झर्नु भएन त, कम्ती मिठो गाउँछ त्यसले।
काकी झर्नु भएन।
गायक हौ गायक,
गायक
एक मात्र गायक हो नि मेरो।
हाम्रो चाहिँ ट्र्याक्टरले के गर्यो छादो, के भयो त? ट्र्याक्टरले चाहिँ होइन जेनेरेटरले छादो के बज्यो भने गीत मरौ। अनि हामी एकछिन रोकिएको छौँ यहाँ, मेरो घरवाला हेर्नु न के भएर अप्ठ्यारो भयो।
यत्तिको चाहिँ हान्नु पऱ्यो केटा। गीत नबजेर।
ए अब चाहिँ फाइनली हामी गोबेटार आइसकेको छौँ। गोबेटार हाम्रो बन्धुको गाउँमा। अब हेरौँ यहाँ चाहिँ कस्तो हुन्छ। यहाँ एउटा डान्स चाहिँ अगाडि नै आइसकेको छ नि त। अनि अब हामीले के गर्छौँ भने हाम्रो भाइ बहिनीहरू नर्देन कतिखेर आइपुग्यो?
भर्खर आएको म, तपाईँको म्यासेज पढ्ने बित्तिकै कुदेर आएको।
ए अनि आएको के हो, तल गाडी रोक्यो नि त एकछिन, त्यही भएर।
ए ए स्टार्ट सुरु भइसक्यो यहाँ।
अँ यहाँ अब यहीँको हो अरे नि त होइन, अनि त्यस पछाडि अब हाम्रो पालो ठिकै छ नि होइन?
एकदम।
खुसी लाग्यो। को को आएको यहाँ?
हामी सबै उयो पर शेर्पा सङ्घको सबै ग्रुपै।
ए ल ठिक छ ठिक छ नानी।
अन्त म त कोही कोही सक्नुभयो होला हाल्छु नि।
छैन नि उयो रोशनाहरू नि आएको छ नि यहाँ।
आधी घन्टा रोजनाहरू हुने हो।
अँ
ए आधी घन्टा अगाडिको मेसेजहरू देख्छु अनि म त ला भने नि।
होइन हामी चाहिँ अघि नै आउने होइन कि तल फेरि डान्स एउटा दुइटा फेरि थप्नु लगाएँ, अनि फेरि थप्यौँ, अनि त्यही भएर ढिलो भयो।
हजुर। ए।
म चाहिँ नोर्देन भाइलाई भेटिसकेँ यहाँ। पछाडि त्यो गीत बजेकोले कपिराइट लाग्छ कि डर लाग्यो कि।
सँगै नमस्ते। म अघि नै आएको नि नानी। अँ यो चाहिँ हाम्रो के छ खबर? हामी कस्तो सँगै परेछौँ। कति कति पूजा गरेको? शुक्रबार गएर शनिबार पूजा गरेको हो। हामी सँगै कस्तो एउटै टाइममा गएर भेट भएन रहेछ हाम्रो। यो चाहिँ गोबेटारको रौनक हो अनि यस्तो राम्रो छ। यो चाहिँ एउटै वेमा छ नि त बजार, अनि कस्तो राम्रो भएको छ कि जस्तो हाम्रोमा चाहिँ यता र उता डिस्ट्रिब्युट भएको छ, अनि यहाँ चाहिँ त्यस्तो छैन। मेरो भाइ बहिनी चाहिँ सिरियस भएर बसेको छन् यहाँ। अनि हामी चाहिँ दुई ठाउँ नाच्नु पर्यो कि, अब यो पल्लो छेउ र पल्लो छेउमा। पहिला चाहिँ हामी एकै ठाउँ नाच्थ्यौँ हुन्थ्यो होइन, यो साल चाहिँ हामीलाई दुईचोटि यो टाइम चाहिँ हामीलाई दुईचोटि जाने भयो योचोटि चाहिँ। तर पनि यहाँ चाहिँ अब कति कस्तो हुन्छ हेरौँ। अनि त्यहाँ पर पनि गोबेटारहरू नाचिराख्नु भएको छ। मेरो काका बाउहरू चाहिँ यस्तो खटिराख्नु भएको छ। यतिको चाहिँ हुनु पर्यो।
हजुर भन्नुहोस् त।
हामी चाहिँ पल्लो गाउँदेखि वल्लो गाउँमा आयौँ हेर, वल्लो गाउँ चाहिँ होइन गोबेटारै हामी दुई ठाउँ नाच्ने भयौँ त। अनि हामी चाहिँ यहाँ आयौँ फेरि यो ठाउँमा। अब यहाँ फेरि हाम्रो बेजो प्रस्तुति हुँदैछ। तल जान्छ भने जाऊ।
ओ सरी दिदी।
ओके, एकै ठाउँ प्रोग्राम गर्दा चाहिँ हुन्थ्यो कि, तर यता ठिक्क हुनुहुन्थ्यो।
तपाईँहरूको यो सुन्दर बजार गोपेटारमा हामी सधैँ देउसी भैलो कार्यक्रम लिएर आउँछौँ।
अनि फेरि उतै
तपाईँहरूको माया, तपाईँहरूको साथ निकै नै अमूल्य छ।
होइन यसो भन्नुभएछ कि के अरे हुँदैन, यतै ल्याउनु भन्नुभएछ नि त।
र अबको क्रममा हामी देउसी भट्याएर तपाईँहरूको बजारमा हाम्रो देउसी भैलो कार्यक्रम उद्घाटन गर्न गइरहेछौँ।
उहाँ चाहिँ हाम्रो भदै पर्नु हुँदो रहेछ 22 बङ्स्यालीको, अनि उहाँ चाहिँ यहीँ गोबेटार बासिन्दा होइन तपाईँ?
तपाईँहरू चाँडोभन्दा चाँडो आउनुहोला। मेरो आवाजलाई टाढोबाट सुन्दै हुनुहुन्छ भने पनि तपाईँहरू हाम्रो यस कार्यक्रम भएको स्थल लिएर आउन सक्नु।
ल खुसी लाग्यो भेट भएर।
उपस्थित भइसकेको छु हिलियाङे केलाङ समूह, र मैले अघिदेखि उद्घोष गरिसकेको छु। तपाईँहरू मेरो आवाजलाई जहाँबाट सुन्दै हुनुहुन्छ, जति टाढोबाट सुन्दै हुनुहुन्छ, हाम्रो यस कार्यक्रमलाई नजिकै आएर निहालिदिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। र अबको क्रममा म देउसी भट्याएर हाम्रो कार्यक्रमलाई सुरु गर्दैछु भने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई देउसी भनेर सहयोग गरिदिनु हुन। अनमोल रिजाल रु 505, मनिष
कराउ चिया पचाउने, चिया चाहिँ पचाऊ,
चापागाई रु 505, सुन्दर राई एकान्त कुना होटल 2100,
फेरि थपिदिन्छु, कराउँदै गर।
रोजिना कस्मेटिक रु 505, लिङ्गदेन स्टोर रु 1505, किराँत पसल रु 510।
तपाईँको नाम चाहिँ?
मेरो हर्क बोली लिङ्गदेन हो।
ए लिङ्गदेन हुनुहुँदो रहेछ। कति पुस्ताको तपाईँ?
हाम्रो देउसी भैलो कार्यक्रमलाई मन पराएर
म 21।
21।
तपाईँहरूले केही सहयोग गर्नुभएको छ।
ए हामी दाजु बहिनी नै पर्दो रहेछौँ।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म पनि 21कै हो हजुर। ल
र अबको क्रममा तपाईँहरूले सहयोग गर्नुभएको हामी सहयोग तपाईँहरूको नामावली वाचन गर्न गइरहेको छौँ।
मेरो मदन लिङ्गदेन, सायद चिन्नु भएको छैन होला, हामी साधु भन्छ हामीलाई, हाम्रो परिवारलाई।
चन्द्र कुँवर लिङ्गदेन रु 1510, कृष्णबहादुर राई रु 1050, प्रहलाद खरेल रु 550, अनमोल रिजाल रु 505, मनिष चापागाई रु
उहाँ चाहिँ लिङ्गदेन हुनुहुँदो रहेछ, मेरो दाजु पर्नु हुँदो रहेछ। उहाँले चाहिँ मलाई नाचेको मन पराएर पैसा दिनुभयो, तर ठिक त नगर्दा हुन्थ्यो दाजु। तर खुसी लाग्यो दाजु तपाईँलाई भेटेँ। ल
होइन, मेरो यो के भन्दाखेरि मैले पनि दुई शब्द बोल्नु पर्दाखेरि बहिनीको चाहिँ अलिकति यो कलालाई अलिकति अरू थप प्रगति हुँदै जाओस् भन्ने हो।
505, त्यस्तै गरेर सुन्दर राई एकान्त कुना होटल रु 2100, रोजिना कस्मेटिक रु 505, लिङ्गदेन स्टोर रु 1505, किराना पसल
ल दाजु, ल ल
तिमीहरूमै सीमित होइन कि अरू प्रगति हुँदै जाओस्।
किराँत पसल रु 510, फुलमाया राई रु 305।
हुन्छ दाजु, धन्यवाद। ल ल अब चाहिँ हामी यहाँ गोपेटारदेखि जान्छौँ। अनि म यसमा चढेको थिएँ, अब म पल्लोमा गएँ किनभने यहाँ धेर भयो।
यहाँ निकालेको नानी कसले पकायो? वीरेन। ल भट्याउनेको सोरेमा सुक्यो, चामल दिनु आँटी, होस् नखाने,
भट्याउनु पर्दैन। ओ जिना राम्ररी भट्या, राम्ररी भट्या। को वीरेन्द्र दाजु खाना खानु
खाना खानु छ।
छिटो।
मनिल र म चाहिँ अगाडि यसमा आयौँ। अब यस्तो हो नि त होइन मनिल,
हामी चाहिँ दिदी र म चाहिँ अलिक अगाडि आएको, ट्र्याक्टर अलिक पछाडि आउँदैछ।
मलाई चाहिँ ट्र्याक्टरमा मातो सुन्दाखेरि चाहिँ हाँस उठ्दो रहेछ।
दिदीलाई दिदी फ्रीमा मार्छ भयो
फ्रीमा मातो। ल मनिल र म चाहिँ आयौँ।
सो हामी चाहिँ आजको हाम्रो देउसी भैलो कार्यक्रम सकेर अहिले चाहिँ खाना खानको लागि आइसकेको छौँ। भोलिलाई फेरि हाम्रो छ भालुचोकमा। हाम्रो बजेन्द्र दाई भान्से दाई यहाँ माथि कुद्दैछन्। हौ
अब मनिल भाइ र म चाहिँ आयौँ। मेरो भाइले धन्न बाइक रोकेर मलाई ल्यायो, नभए म ट्र्याक्टरमै भमिट गर्न आँटेको थिएँ। ए अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ होला मेरो ट्र्याक्टरमा पनि, होइन भाइ? म
म त ट्र्याक्टर किन रोकेछ भनेको त दिदीलाई माथि हुन्छ हो, दिदी मात्र त जाँदैन है भनेर म त छक्क परेँ नि।
अनि एउटा कुरा चाहिँ कस्तो भने यो नानीहरू चाहिँ सबै सानो हो क्या मभन्दा, म चाहिँ बुढी हो हुनु चाहिँ
दिदीकोमा एउटा फोटो छ हाम्रो सानोको होइन।
सानोको। अन्त के भन्नु र, ए यहाँ त यस्तो
तिमीलाई चढाउला
आमामामा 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 हे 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 भुनभुनाउने भुनभुना
हेलो hello सबैजनालाई
हेलो Dhiren sir,
हेर्दैछ
नमस्ते, सेवारो।
हेर्दैछ हेर्दैछ। हेलो धीरेन सर,
मम्मी ड्याडी सम्झेको छु।
आज हामी चाहिँ म कसैलाई पनि सम्झेको छुइनँ दिदी।
यहाँ म चाहिँ सम्झेको
यो चाहिँ म रिपिटमा हान्छु फेरि।
धीरेन सरलाई ह्याप्पी तिहार।
चिसो बियर।
खै आज यता देखाउनु पर्छ।
धीरेन सरलाई ह्याप्पी तिहार होइन, we miss you होइन,
सबैजनालाई 2085 सालको ह्याप्पी तिहार भन्न चाहन्छु। सब सुखी स्वास्थ्य दिदी।
हामीले मिस गरिरहेको छौँ। Will miss you. Shout out to Dhiren sir, shout out to
Hilyang family, shout out to Hilyang family,
Dhiren सरलाई चाहिँ यो पुऱ्याइदिनु पऱ्यो है।
okay Okay.
shout out to Hilyang family.
यो नानीहरू चाहिँ नो झापाको। ए ओके।
मान्छे
मेन्सीको। अब चाहिँ हामी माम खानु आयौँ। म चाहिँ अगाडि नै आएँ। सान लभ, तिम्रो खबर ठिक छ? खै माया गरौँ, ठिक छ, माया गरौँ। अब यहाँदेखि चाहिँ अब हामी गयौँ होइन, आयौँ। अब माम खाएर अनि हामी चाहिँ के गर्छौँ, सुत्छौँ अनि भोलि भेट्छौँ। Bye bye. यहाँ बाई गरिदेऊ क्यामेरालाई, क्यामेरालाई बाई।
हुँदैन नि सेस्याङ दाइ त कस्तो गीत गाउँछ।
ओके।